असारको 22 गते हरिशयनी एकादशी, जसलाई ठुली एकादशी भनेर पनि चिन्ने गरिन्छ र अर्को भाषामा भन्दाखेरि तुलसी रोपण एकादशी भनेर पनि, तुलसी रोप्ने एकादशी भनेर पनि आम भाषामा चिन्ने गर्नुहुन्छ। बिहान सबेरै उठ्ने, अघिल्लो दिनदेखि मांस, मदिरा, तामसिक राजसी चिजहरू सेवन नगर्ने है, चामल पनि नखाने अघिल्लो दिनदेखि। बिहान सबेरै उठेर स्नान गर्ने, वस्त्रमा चोखो वस्त्र धारण गर्ने, पञ्चायन देवी देवताको पूजा आराधना गर्ने, पितृलाई जलहरू तर्पण दिनेदेखि लिएर विशेष गरेर सूर्यलाई जल चढाउने कुराहरू सधैँ नै छ है। यो सबै कुराहरू गर्नुहुन्छ। अब त्यो हामीले दल राखेको ठाउँमा विशेष गरेर माटोसहित पक्क उक्काएर तुलसीलाई विशेष गरेर 3वटा, 5वटा अथवा कसैले एकवटा पनि रोप्ने गर्नुहुन्छ। आफ्नो संस्कृति, रीतिरिवाज अथवा ठाउँ अनुसार चाहिँ कतिवटा तुलसी रोप्ने गर्नुभएको छ पहिलादेखि। त्यसरी पहिला तुलसीको मुठलाई साफसफाइ गर्ने, त्यसपछि ल्याएर खोकुलो माटोमा चाहिँ राम्रोसँग रोपेर साँझ पख तपाईँले चाहिँ विशेष आरती गर्नुहोला, कपुरको, दीपको होइन। अनि अर्को कुरा भनेको चाहिँ विशेष गरेर पञ्चायन देवी देवताको पूजा आराधना गरेको चिजहरू एकातिर थन्काएर तुलसीको पूजा गर्नको लागि चाहिँ यसो चन्दन अनि केसरी होइन, फुलपत्रहरू अनि प्रयोग गरेर चाहिँ पूजा आराधना गर्नुहोला। त्यो दिनको दिनमा शुद्ध रहने। अनि अर्को कुरा भनेको चाहिँ भोजनमा सात्विकता राख्ने। अनि व्रत नबस्ने व्यक्तिहरू नयाँ व्रतहरू बस्न मिल्दैन, बृहस्पतिको विशेष गरेर सूतक सकिएको हुँदैन। त्यसैले यो दिनबाट चतुर्मास व्रत पनि प्रारम्भ हुन्छ। चतुर्मास व्रत तपाईँले विशेष गरेर पूर्णिमाबाट लिनुहोला। त्यसको लागि असारको 26 गतेबाट चतुर्मास व्रत प्रारम्भ गर्नुहोला। पहिलेदेखि तुलसीको व्रतहरू जो व्यक्तिले लिइरहनु भएको छ, विशेष गरेर एकादशीको व्रतहरू उहाँहरूको लागि मात्रै, नयाँ व्रतालुहरूले चाहिँ यो एकादशीबाट व्रत स्थापना गर्नको लागि, सुरुवात गर्नको लागि, आरम्भ गर्नको लागि मिल्दैन। यो कुराहरू ध्यान दिनुहोला। र 4 महिनासम्म अब हरि विशेष गरेर शयन गर्नुहुन्छ र पछि गएर चाहिँ ठ्याक्कै 4 महिनामा चाहिँ उहाँ हरि क्षीरसागरबाट जाग्नुहुन्छ। त्यसपछि तुलसी मातासँग चाहिँ विवाह गराइन्छ। यो कुराहरू थाहा पाउनु भएको होला के रे है। त्यसको लागि हरिबोधनी एकादशी कुर्नुपर्छ, त्यहाँसम्म चतुर्मास व्रत ठ्याक्कै गर्ने भने 4 महिनाको अवधि है। यिनी कुराहरू भए। अरू केही सोध्नु छ भने कमेन्ट गर्दै गर्नुहोला। नबुझेको कुरा सोध्न पाइन्छ, बुझ्न पाइन्छ, जान्न पाइन्छ, यसैका लागि नै हामी यहाँ छौँ है। अनि केही नबुझेको कुरा सोध्नु छ भने सोधिहाल्नु होला, कमेन्ट सेक्सनमा राखिहाल्नु होला। अनि भिडियो सेयर गरेर अरू व्यक्तिलाई पनि जानकारी दिनुहोला। र सबैलाई हरिशयनी, ठुली एकादशी र तुलसी रोपण एकादशीको धेरै धेरै शुभकामना। त्यो दिनको दिनमा मन्त्र जापहरू गर्ने, माला जापहरू गर्ने, अनि सकिन्छ भने चाहिँ विशेष गरेर व्रत नीति नियम अनुसार बस्ने हो है। यदि तपाईँको घर परिवारका अरू सदस्यहरू पनि व्रत बस्न सक्नुहुन्न, चाहनुहुन्न भने त्यो दिनको दिनमा विशेष गरेर शुद्ध भोजनहरू गर्ने, फलफुलहरू, जलहरूबाट पनि यसरी भगवान्प्रति आस्था, विश्वास र निष्ठा पनि राख्न सकिन्छ है।